नमस्कार र स्वागत छ। आजको छलफल सुरु गर्नुभन्दा पहिले एउटा सानो कल्पना गरौँ न। तपाईँ दुईवटा कक्षा कोठामा हुनुहुन्छ। पहिलोमा शिक्षक आफ्नो विषयमा एकदमै विद्वान हुनुहुन्छ, तर उहाँले बोलेको आधा कुरा बुझिँदैन, निकै जटिल। अब दोस्रोमा जाउँ। त्यहाँ शिक्षकले हँसाउँदै, जीवनकै उदाहरणहरू दिँदै अनि तपाईँको हरेक प्रश्नलाई ध्यान दिएर सुन्दै पढाउनुहुन्छ। कुन कक्षामा बढी सिकिन्छ होला? सायद दोस्रोमा, होइन त? आज हामी यही कुराको गहिराइमा पुग्दैछौँ। शिक्षकको सञ्चार सीप। यो केवल राम्रो बोल्ने कला मात्र होइन, यो त सिकाइको मुटु नै हो। हाम्रो छलफलको आधार आलमगीर खान र उनका सहकर्मीहरूले सन् 2017मा प्रकाशित गरेको एउटा अनुसन्धान पत्र हो। यसले शिक्षकको सञ्चारले विद्यार्थीको नतिजामा कस्तो ठोस र नाप्न सकिने असर पार्छ भन्ने कुरालाई तथ्याङ्कसहित देखाएको छ।
यो विषय मलाई सधैँ नै एकदमै आकर्षक लाग्छ, किनभने हामी अक्सर के पढाइयो भन्नेमा ध्यान दिन्छौँ, तर कसरी पढाइयो भन्ने कुरालाई खै बेवास्ता गर्छौँ। ज्ञान भनेको एउटा बन्द बाकसमा भएको खजाना जस्तै हो नि। त्यो खजाना विद्यार्थीको दिमागसम्म पुग्नका लागि सञ्चार भनेको एउटा पुल हो। अब यदि पुल नै कमजोर छ वा भट्किएको छ भने खजाना जतिसुकै मूल्यवान भए पनि त्यो कहिले अर्को किनारसम्म पुग्दैन।
एकदमै राम्रो उदाहरण। त्यसो भए यहीँबाट सुरु गरौँ न त। यो अनुसन्धानले शिक्षकको सञ्चार सीप भन्दाखेरि के कुरालाई समेट्छ? यो पक्कै पनि मिठो बोल्नु मात्रै त होइन होला।
होइन, बिल्कुलै होइन। स्रोतका अनुसार यसमा चारवटा मुख्य स्तम्भहरू छन्: सुन्ने, बोल्ने, पढ्ने र लेख्ने। तर यी सबैको केन्द्रमा एउटा अवधारणा छ, जसलाई अनुसन्धानले साझा बुझाइ भनेको छ, सेयर्ड अन्डरस्ट्यान्डिङ। यो निकै महत्त्वपूर्ण कुरा हो। यसको मतलब शिक्षकले दिएको जानकारी विद्यार्थीको कानसम्म पुग्नु मात्र होइन। यो त रेडियोको फ्रिक्वेन्सी मिलाए जस्तै हो। यदि शिक्षक एउटा फ्रिक्वेन्सीमा बोलिरहेको छ र विद्यार्थी अर्कै फ्रिक्वेन्सीमा छ भने त्यहाँ केवल आवाजको कोलाहल हुन्छ, स्पष्ट सन्देश होइन। साझा बुझाइ भनेको दुवैजना एउटै फ्रिक्वेन्सीमा ट्युन इन हुनु हो।
अर्थात् शिक्षकले जुन आशयले कुरा भनिरहेको छ, विद्यार्थीले ठ्याक्कै त्यही आशयमा बुझ्नु पर्यो। यो त एकतर्फी भाषणभन्दा धेरै माथिको कुरा भयो नि।
ठ्याक्कै, यो दुईतर्फी प्रक्रिया हो। स्रोतले के भन्छ भने नि, यो साझा बुझाइ बिना त शिक्षा सम्भवै छैन। शिक्षकले विद्यार्थीको अनुहार हेरेर, उनीहरूको हाउभाउ बुझेर अनि उनीहरूले सोधेका प्रश्नहरू सुनेर आफूले भनेको कुरा उनीहरूले बुझे कि बुझेनन् भनेर थाहा पाउन सक्नुपर्छ अनि आवश्यक परेमा आफ्नो पढाउने शैली परिवर्तन गर्न पनि तयार हुनुपर्छ।
यो कुरा त सैद्धान्तिक रूपमा एकदमै सही लाग्छ। राम्रो सञ्चारले गाह्रो विषयलाई पनि सजिलो बनाउँछ। तर के यसलाई पुष्टि गर्ने कुनै ठोस प्रमाणहरू छन् त? के कसैले यसलाई नापेर हेरेको छ? हामीले सुरुमा कुरा गरेको यो अनुसन्धानले सायद यही गर्यो होला।
हो, उनीहरूले ठ्याक्कै यही गरे। सिद्धान्तलाई व्यवहारमा परीक्षण गरे। उनीहरूले पाकिस्तानका 14वटा विश्वविद्यालयका 418 जना शारीरिक शिक्षाका विद्यार्थीहरूमाझ एउटा सर्वेक्षण गरे। तर उनीहरूले सिधै के राम्रो शिक्षकले राम्रो पढाउँछ भनेर सोधेनन्। उनीहरूले एउटा वैज्ञानिक विधि अपनाए।
कस्तो विधि?
उनीहरूले एउटा शून्य परिकल्पनाबाट सुरु गरे, नल हाइपोथेसिस। यो सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यसलाई बुझ्न सजिलो छ। यो भनेको अदालतमा कोही पनि दोषी प्रमाणित नभएसम्म निर्दोष हुन्छ भन्ने जस्तै हो। अनुसन्धानकर्ताहरूले पनि सुरुमा केही सम्बन्ध छैन भनेर मान्छन्। उनीहरूको परिकल्पना थियो, शिक्षकको सञ्चार सीप र विद्यार्थीको शैक्षिक सफलता बीच कुनै पनि अर्थपूर्ण सम्बन्ध छैन। अब उनीहरूको काम भनेको यो निर्दोष मान्यतालाई गलत साबित गर्न पर्याप्त प्रमाण, मतलब तथ्याङ्क जुटाउनु थियो।
कति रोचक! एक किसिमको शङ्कालु दृष्टिकोणबाट सुरु गर्ने। त्यसो भए प्रमाणले के देखायो त? के उनीहरूको त्यो शून्य परिकल्पना खारेज भयो?
भयो, र त्यो पनि स्पष्ट रूपमा। तथ्याङ्किकीय विश्लेषणले के देखायो भने शिक्षकको सञ्चार सीप र विद्यार्थीको शैक्षिक प्रदर्शन बीच एउटा महत्त्वपूर्ण र सकारात्मक सम्बन्ध छ। विश्लेषणमा आर स्क्वायर भन्ने एउटा मान निकालियो, जुन 0.034 थियो।
एकछिन है, आर स्क्वायर 0.034, प्रतिशतमा भन्दा यो त 3.4% भयो। यो सुन्दा त खासै धेरै जस्तो लागेन नि।
विद्यार्थीको नतिजामा असर गर्ने सयौं कुरा होलान्। त्यसमा जम्मा 3.4% मात्रै शिक्षकको बोल्ने तरिकाले फरक पार्छ भन्नु त खासै ठूलो कुरा होइन जस्तो सुनियो।
यो प्रश्न एकदमै जायज छ र धेरै मानिसहरू सुरुमा यस्तै सोध्छन्, तर यसलाई हेर्ने दृष्टिकोण फरक छ। यसलाई यसरी सोचौँ न, विद्यार्थीको नतिजामा असर गर्ने सयवटा कुरा होलान्। उनीहरूको व्यक्तिगत मेहनत, घरको वातावरण, साथीभाइको सङ्गत, स्वास्थ्य इत्यादि। यो अध्ययनले के भन्छ भने ती सबै सयवटा कारणहरूमध्ये करिब 3देखि 4वटा कारण त केवल शिक्षकले कसरी सञ्चार गर्छन् भन्ने कुरासँग मात्रै जोडिएको छ। यो एउटा मात्रै कारकको यति धेरै प्रभाव हुनु आफैमा ठूलो कुरा हो।
अच्छा, यसरी हेर्दा त कुरा फरक पर्ने रहेछ।
अझै गहिरिएर सोचौँ, मानौ एउटा कक्षामा 30 जना विद्यार्थी छन्। यो 3.4 प्रतिशतको प्रभावले एकजना विद्यार्थीको ग्रेड सीबाट बीमा जान सक्छ वा फेल हुन लागेको विद्यार्थी पास हुन सक्छ। अब यसलाई राष्ट्रिय स्तरमा कल्पना गर्नुहोस्। लाखौं विद्यार्थीको नतिजामा यो 3.4 प्रतिशतले कति हजार विद्यार्थीको भविष्यमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। अर्को कुरा, यो नतिजा संयोग मात्र होइन भन्ने कुरा पी भ्याल्युले देखाउँछ, जुन 0.005 थियो। यसको मतलब यो सम्बन्ध झुक्किएर देखिएको होइन, यो वास्तविक हो भन्नेमा 99.5% निश्चितता छ।
वाह, अब बल्ल यो तथ्याङ्कको वास्तविक शक्ति बुझियो। सानो देखिने सङ्ख्याले पनि कति ठूलो प्रभाव पार्न सक्ने रहेछ। विश्लेषणले अरू केही देखायो?
हो, यसले अझै स्पष्ट पारेको छ। विश्लेषण अनुसार यदि शिक्षकको सञ्चार सिपलाई मापन गर्ने स्केलमा एक अङ्कले मात्रै सुधार भयो भने विद्यार्थीको शैक्षिक उपलब्धिमा औसतमा 0.236 अङ्कले वृद्धि हुन्छ। यसको अर्थ शिक्षकले आफ्नो सञ्चार शैलीमा गर्ने सानोभन्दा सानो सुधारले पनि विद्यार्थीको नतिजामा नाप्न सकिने र सकारात्मक प्रभाव पार्छ।
यो त शिक्षकहरूका लागि निकै प्रेरणादायी कुरा भयो। अब यो अध्ययनको निष्कर्षलाई अलि फराकिलो दायरामा हेरौँ न। राम्रो सञ्चारले विद्यार्थी र शिक्षक बीचको सम्बन्धलाई पनि त बलियो बनाउँछ होला नि?
पक्कै पनि। स्रोतले अरू अध्ययनलाई पनि उल्लेख गरेको छ जसले यही कुरा भन्छ। जब सञ्चार राम्रो हुन्छ, कक्षा कोठामा विश्वासको वातावरण बन्छ। विद्यार्थीहरू प्रश्न सोध्न डराउँदैनन्। उनीहरूलाई लाग्छ कि मैले नबुझेको कुरा सोद्धा शिक्षकले मलाई मूर्ख सम्झनुहुन्न। यो डरको अभावले नै सिकाइको ढोका खोल्छ। कमजोर सञ्चारले भने ठिक उल्टो गर्छ। अस्पष्ट निर्देशन र नकारात्मक संवादले विद्यार्थीलाई अन्योलमा पार्ने मात्र होइन, उनीहरूको आत्मविश्वास पनि गिराइदिन्छ।
मलाई एउटा कुरा याद आयो, स्रोतमा कोहोर्ट नोमिनेटको एउटा भनाइ उल्लेख छ। शिक्षण भनेको 50% ज्ञान र 50% पारस्परिक वा सञ्चार सिप हो। यो त निकै बलियो दावी भयो नि।
हो, र यो निकै विवादित पनि हुन सक्छ, तर यसले एउटा महत्त्वपूर्ण सत्यलाई उजागर गर्छ।
एक मिनट है, तर केही मानिसहरूले तर्क गर्लान् नि, यदि शिक्षकसँग गहिरो ज्ञानै छैन भने राम्रो बोलेर वा हँसाएर मात्र के गर्नु? के यो 50-50को अनुपात अलि बढी भएन र? एउटा रमाइलो तर विषयवस्तु नै नबुझेको शिक्षकभन्दा त बरु अलि नरमाइलो तर विद्वान शिक्षक नै ठिक होला नि।
तपाईँले उठाएको कुरा एकदमै सही हो। यो 50-50लाई गणितीय सूत्रको रूपमा लिनु हुँदैन, यसको भावलाई बुझ्नुपर्छ। यसले भन्न खोजेको के हो भने यी दुई कुरा एक अर्का बिना अपुरा छन्। संसारकै सबैभन्दा ज्ञानी मानिस पनि यदि उसले आफ्नो ज्ञानलाई अरूको दिमागमा सरल तरिकाले सार्न सक्दैन भने उसको त्यो ज्ञान कक्षा कोठाको लागि निरर्थक हुन्छ। ऊ विद्यार्थीले भरिएको कोठामा एक्लै बोलिरहेको जस्तो हुन्छ। त्यसैगरी मिठो बोल्ने तर विषयवस्तुको ज्ञान नै नभएको शिक्षकले विद्यार्थीलाई मनोरञ्जन त देला, तर शिक्षा दिन सक्दैन। त्यसैले यो भनाइको मर्म के हो भने प्रभावकारी शिक्षणका लागि यी दुवै पक्ष उत्तिकै अनिवार्य छन्।
अब कुरा प्रष्ट भयो। ज्ञान गाडी हो भने सञ्चार त्यो गाडी चल्ने बाटो हो। एउटा बिना अर्कोको काम छैन।
एकदम सही। र यो कुरा शिक्षकमा मात्रै सीमित छैन। स्रोतले डेभिड एन्ड्रेडको कुरा पनि राखेको छ, जसले सञ्चारलाई विद्यार्थीको उपलब्धिलाई असर गर्ने प्रमुख कारक भनेका छन्। तर उनले के थप्छन् भने यो सिप विद्यार्थीका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ।
र यहाँ शिक्षकको भूमिका अझै महत्त्वपूर्ण हुन्छ। शिक्षक एक रोल मोडल पनि हो। शिक्षकले कसरी स्पष्टसँग आफ्नो कुरा राख्छन्, कसरी धैर्यतापूर्वक अरूको कुरा सुन्छन्, कसरी असहमतिलाई सम्मानजनक तरिकाले व्यक्त गर्छन्, यी सबै कुरा विद्यार्थीले अप्रत्यक्ष रूपमा सिकिरहेका हुन्छन्। यो उनीहरूको जीवनभर काम लाग्ने सिप हो।
त्यसो भए आजको हाम्रो यो गहिरो छलफलको सार निकाल्नु पर्दा हामीले एउटा सामान्य लाग्ने तर निकै शक्तिशाली सत्यलाई तथ्याङ्कको ऐनामा हेऱ्यौँ। शिक्षकले के पढाउँछन् भन्ने कुरा जति महत्त्वपूर्ण छ, कसरी पढाउँछन् भन्ने कुराले पनि त्यति नै वा कहिलेकाहीँ त्योभन्दा पनि बढी महत्त्व राख्छ। पाकिस्तानमा गरिएको यो अध्ययनले हामीलाई भावना वा अनुमानमा मात्र आधारित नभई शिक्षकको सञ्चार सिपले विद्यार्थीको शैक्षिक सफलतामा मापन गर्न सकिने र महत्त्वपूर्ण प्रभाव पार्छ भन्ने ठोस प्रमाण दिएको छ।
बिल्कुल। र यहाँबाट लिनुपर्ने मुख्य सन्देश के हो भने सञ्चार एक स्थिर सिप होइन, यो एक गतिशील प्रक्रिया हो। यो शिक्षणको एक शक्तिशाली औजार हो। राम्रो सञ्चारले विद्यार्थीको अङ्कलाई मात्र सुधार्दैन, यसले उनीहरूको आत्मविश्वास बढाउँछ, उनीहरूमा जिज्ञासा जगाउँछ र उनीहरूको समग्र चरित्रलाई आकार दिन्छ। प्रभावकारी शिक्षणका लागि कक्षा व्यवस्थापन, विषय ज्ञान जस्ता धेरै सिपहरू चाहिन्छन्, तर ती सबै सिपहरूलाई एकै ठाउँमा जोड्ने धागो भनेकै राम्रो सञ्चार हो।
साँच्चै नै मननयोग्य कुरा। आजको हाम्रो विश्लेषणको अन्त्यमा श्रोताका लागि एउटा प्रश्न छोडेर जाउँ, जसले यो छलफललाई अझै एक कदम अगाडि लैजान्छ। यो अध्ययनले शिक्षकको सञ्चारले विद्यार्थीलाई कसरी असर गर्छ भन्नेमा ध्यान केन्द्रित गर्यो। तर अब एउटा फरक कोणबाट सोचौँ न। विद्यार्थीको आफ्नै विकसित हुँदै गरेको सञ्चार सिपले, जस्तै स्पष्ट प्रश्न सोध्ने, आफ्नो दुविधा व्यक्त गर्ने र संवादमा संलग्न हुने क्षमताले शिक्षकको प्रभावकारिता र कक्षाकोठाको समग्र सिकाइ वातावरणलाई कसरी सक्रिय रूपमा परिवर्तन गर्न सक्छ?